आजबाट श्री स्वस्थानी व्रतकथा प्रारम्भ। स्वस्थानी व्रतकथाको महिमा आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत आज मतदान हुँदै सत्ता गठबन्धनमा रौनक, एमालेलाई यसपटक खाली हात। विदेशी ब्याङ्कमा पैसा राखेको र अमेरिकी ग्रीन कार्ड लिएको देखिएपछि नेपाल टेलिकमका तत्कालीन कार्यकारी निर्देशक र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पक्राउ। बालेनको रोजाइमा परेका प्रमुख प्रशासकीय अधिकृतले काठमाडौँ महानगरमा थाले काम। विज्ञसँग साथ खोज्दै प्रधानमन्त्रीको भनाई, विश्वविद्यालयमा ब्रेक थ्रु गर्दैछौँ। गिरिबन्धु प्रकरणको रिट हेर्दा हेर्दैमा बालुवाटार जग्गा घोटालामा 9 दिनदेखि निरन्तर सुनवाई, फैसला आउन अझै एक महिना लाग्ने। घरको छतबाट हामफालेर आत्महत्या गरेका व्यवसायीको मृत्युको कारण घर जग्गा विवाद। जेठो छोरासँग अंशबण्डको विषयमा झगडा भएपछि गरेका थिए आत्महत्या। महानगर विरुद्ध व्यापारी, मेयर बालेन विरुद्ध एकै दिन दुईतिर आन्दोलन। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कलेजोको टुक्रा दिएर आमाले बचाइन् 3 वर्षीय छोरा। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा चलायो डोजर। नारायणहिटी दरबार सङ्ग्रहालयको पर्खाल भत्काउन महानगरको ताकेता। शैक्षिक परामर्श दिने कन्सल्टेन्सी सञ्चालन गर्न धरौटी बुझाउनु पर्ने प्रस्ताव। चक्रपथभित्र 20 सिटसम्मका गाडीलाई मात्र अनुमति दिन सुझाव। भिजिट भिसामा विदेश जानका लागि 6 बुँदे नयाँ नियम लागू। अब के के कागजात हुनुपर्छ यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। पहिलो पटक दलित समुदायका 4 सिडिओ 3 जना बन्न सक्छन् सचिव। लेखा समितिका सभापतिको भनाई, कानुन बिचौलियाले बनाउँदा रहेछन्। ग्रीन हाइड्रोजनबाट रासायनिक मल कारखाना खोल्ने सरकारको योजना। उत्पादन गर्ने उद्योगलाई आयकरमा छुट दिइने। यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। हुम्लाको तापक्रम -10 डिग्रीमा पुग्यो। 6 महिनामा 211 उद्योग दर्ता, 1 खर्ब 36 अर्ब लगानी। अन्डर 19 क्रिकेटमा नेपाल पाकिस्तानसँग पराजित। प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत हिजो भएको खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। लगातार छैटौं दिन घट्यो सेयर बजार। कर्जाको ब्याजदर सिंगल डिजिटमा आउन सक्ने गभर्नरको भनाई। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, म दोस्रो पटक राष्ट्रपति भएको भए युक्रेन र गाजामा द्वन्द्व हुने थिएन। युक्रेन नजिक रुसी विमान दुर्घटना, 65 जनाको मृत्यु। टर्की संसदद्वारा स्विडेनको नेटो प्रस्ताव अनुमोदन। दक्षिण कोरियामा आगलागी, 227 पसलहरू नष्ट। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसङ्ग, भोक लाग्दा किन बढी रिस उठ्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल माघ महिनाको 11 गते बिहिबार, इस्वी सम्वत 2024 जनवरी 25 तारिक। आज पुष शुक्ल पूर्णिमा तिथि, श्री स्वस्थानी व्रतकथा प्रारम्भ, साथै आज माघ स्नान सँगै पूर्णिमा व्रत बस्ने दिन पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। आजबाट सुरु हुने श्री स्वस्थानी व्रत कथा सम्बन्धी प्रसङ्गबाट। आजबाट हिन्दू धर्मावलम्बीको श्री स्वस्थानी व्रत कथा सुरु भएको छ। श्री स्वस्थानी व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्थानी व्रत बसेको र चिताएको पुरा भएको विश्वासमा श्री स्वस्थानी व्रत कथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रत कथामा वर्णन गरिए जस्तै सुख शान्ति समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रत कथा प्रचलित हुँदै आएको भनाइछ। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार सती देवीले आफ्ना पतिलाई बुबाले गरेको अपमान सहन नसकी यज्ञ कुण्डमा प्राण त्यागेपछि हिमालय र मेनकाकी छोरी पार्वतीका रूपमा उनको जन्म भएको हो। पार्वती सानै उमेरदेखि नै महादेव पति पाउने कामना गरिरहन्थिन्। विवाह योग्य भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने कुरा थाहा पाएपछि पार्वती भागेर अनकन्टार वनमा गई महादेवको ध्यान गर्न लागिन्। यसबाट खुसी भएर महादेवले आफूलाई पतिका रूपमा रूपमा पाउन विष्णुले भनेअनुसार गर्न सल्लाह दिए। विष्णुले महादेव पति पाउन श्री स्वस्थानी व्रत गर्ने सल्लाह दिएपछि पार्वतीले विधिपूर्वक एक महिनासम्म स्वस्थानीको व्रत गरेकोमा उनले महादेव पति पाएको विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रत कथा प्रचलित हुँदै आएको भनाइछ। आज राष्ट्रिय सभा निर्वाचनका लागि मतदान हुँदैछ। राष्ट्रिय सभा निर्वाचनमा 753 स्थानीय तहका 1503 र प्रदेशसभा सदस्यतर्फ 549 गरी 2052 मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। 753 स्थानीय तहतर्फ 1506 मतदाता हुनुपर्नेमा अहिले नगरपालिकाका मेयर र गाउँपालिका अध्यक्ष गरी 3 पद रिक्त छन्। त्यस्तै प्रदेशसभा सदस्यतर्फ 1 पद रिक्त छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार 7वटै प्रदेशबाट 7 जना नै महिला, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदाय 3, दलित 2 र सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने 1 सहित 20 जना राष्ट्रिय सभा सदस्य चुनिनेछन्। जसमा सबैभन्दा बढी बागमती प्रदेशमा 4 जना निर्वाचित हुनेछन्, जसमा महिला, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदाय, दलित र अन्य निर्वाचित हुनेछन्। गण्डकीमा निर्वाचित हुने मध्ये 3 महिला, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदाय र अन्यतर्फ 1-1 जना रहेका छन्। सुदूरपश्चिममा पनि 3 जना निर्वाचित हुनेछन्, जसमा महिला, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदाय र अन्यबाट 1-1 जना छन्। कर्णालीमा महिला, दलित र अन्यबाट 1-1 जना निर्वाचित हुनेछन्। लुम्बिनी, कोशी र मधेसमा 2-2 जना निर्वाचित हुनेछन्। स्थानीय तहका मेयर, अध्यक्ष र उपमेयर, उपाध्यक्ष तथा प्रदेशसभा सदस्य राष्ट्रिय सभा निर्वाचनमा मतदाता हुने कानुनी व्यवस्था छ। निर्वाचन आयोगले गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका मेयर र उपमेयरको 19 तथा प्रदेशसभा सदस्यको 53 मतदार निर्धारण गरिसकेको छ। प्रत्येक प्रदेशका मतदाताबाट राष्ट्रिय सभा सदस्य निर्वाचित हुने भएकाले प्रत्येक प्रदेशको मत संख्या र मतबार फरक फरक छ। मुलुकभर 11,503 स्थानीय तहका मतदाताको 28,557 मतबार छ। 549 प्रदेशसभा सदस्यको मतबार 29,097 छ। जसअनुसार राष्ट्रिय सभा निर्वाचनको कुल मतबार 57,654 छ। यो मतबारले साथै प्रदेशमा वर्तमान सत्ता गठबन्धन अगाडि छ। गठबन्धनमा भोट क्रस नभए निर्वाचनमा गठबन्धनले क्लिन स्वीप गर्ने निश्चित देखिन्छ, जसले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले खाली हात हुनेछ। सबै क्षेत्रमा आफ्नो उम्मेद्वार विजयी बनाउन सत्ता गठबन्धन लागि परेको छ। यता कोशी प्रदेशमा सत्ता गठबन्धनलाई टक्कर दिन राप्रपा र एमाले चुनावी तालमेल गरेका छन्। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा सत्ता गठबन्धनसँग 5,474 मतदार रहेको छ। सत्ता बाहिर रहेका दल नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्रको मतदार भने 4,661 मात्रै छ। मधेसमा पनि सत्ता गठबन्धन अगाडि रहेको छ। बागमतीमा सत्ता गठबन्धनको मतदार 65% रहेको छ। गण्डकीमा पनि सत्ता गठबन्धनलाई सहज अवस्था छ। लुम्बिनीमा सत्ता गठबन्धनलाई 56% मतदार रहेको छ। त्यस्तै कर्णालीमा सत्ता गठबन्धनको मतदार 71% रहेको छ। त्यस्तै सुदूरपश्चिममा सत्ता गठबन्धनको मतदार 73% अर्थात् 4,510 रहेको छ। सत्ता बाहिर रहेका दल नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्रको मतदार जम्मा 1,590 रहेको छ। बिहिबार हुने राष्ट्रिय सभा निर्वाचन अघि कोशी प्रदेशको राजधानी विराटनगरमा दलहरूले आचार संहिता उल्लङ्घन गरेपछि निर्वाचन आयोगले पत्र काटेको छ। आयोगले आचार संहिता पालना गराउन नसकेको भन्दै मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईलाई 24 घण्टे पत्र काटेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार दलहरूलाई आचार संहिता उल्लङ्घन भए नभएको बारे प्रतिवेदन पेश गर्न मोरङका प्रजियलाई भनिएको छ। दलहरूले विराटनगरमा निर्वाचन प्रचार प्रसार गरिरहेको जानकारी प्राप्त भएकाले पत्र काटिएको पौडेलले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई भ्रष्टाचार मुद्दामा पक्राउ गरेको छ। अख्तियारले दुवैजनालाई बुधबार उनीहरूको निवासबाटै पक्राउ गरेर हिरासतमा लिएको हो। उनीहरू दुवैजना विरुद्ध गैरकानुनी सम्पत्ति आर्जनको मुद्दामा अनुसन्धान भइरहेको छ। भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धानका लागि बयानमा बोलाउँदा दुवैले अख्तियारमा उपस्थित हुन अटेरी गरेको एक अधिकारीले बताएका छन्। यसअघि उनीहरू दुवैको निवासमा पुगेर छापा हानेको अख्तियारले पक्राउ गरी हिरासतमा लिएको हो। उनीहरू विरुद्ध अख्तियारले यसअघि नै भ्रष्टाचार मुद्दा चलाइसकेको छ। भ्रष्टाचार मुद्दामा तानिएका दुवैजना विरुद्ध गैरकानुनी सम्पत्ति आर्जनबारे अर्को उजुरी दर्ता भएको थियो, तर उक्त उजुरीबारे बयानमा बोलाउँदा दुवैले अटेरी गरेर बसेपछि पक्राउ गरिएको अख्तियार स्रोतले जनाएको छ। पक्राउ परेका दुवैजनालाई भ्रष्टाचार सम्बन्धी मुद्दामा विशेष अदालतमा उपस्थित गराउने तयारी अख्तियारले गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति बिना विदेशी ब्याङ्कमा विदेशी मुद्रामा खाता खोली रकम जम्मा गरेको, सरकारी सेवामा रहेकै बेला अन्तर्राष्ट्रिय परामर्शदाताका रूपमा काम गरेको र सरकारी सेवामा रहेकै बेला अमेरिकाको PR लिएको देखिएकाले प्रमाण नष्ट गर्न सक्ने र भाग्न सक्ने देखिएकाले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको अख्तियारले जनाएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले महानगरमा काम थाल्नु भएको छ। महानगरका मेयर बालेन शाहले रुचाउनु भएका प्रमुख प्रशासकीय अधिकृत परियारले बुधबारदेखि काम सुरु गर्नुभएको हो। मेयर शाहको अनुरोधमा माघ 3 गते बसेको मन्त्रिपरिषद बैठकले परियारलाई काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृतका रूपमा सरुवा गरेको थियो। यसैका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी कर्मचारी भर्नामा अनियमितता गरेको आरोप लागेपछि मेयर शाहले कार्यालय प्रवेशमा रोक लगाउनु भएको थियो। पदावलीपछि विभागीय प्रमुखसँगको परिचयात्मक कार्यक्रममा उहाँले वार्षिक नीति तथा कार्यक्रममा साझा दृष्टि बनाएर समूहगत कार्यप्रणालीबाट लक्ष्य प्राप्त गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, स्थानीय सरकार लोकतन्त्रको प्रयोगशाला हो। हाम्रो सेवा प्रणालीबाट यसको परीक्षण हुन्छ। यसका लागि हामीले काम गर्नुपर्नेछ। सांस्कृतिक पहिचान र पर्यटन प्रवर्धनमा काठमाडौँले काम गर्नुपर्ने बताउँदै उहाँले महानगर गौरव र स्वर्णिम योजनालाई सफल बनाउन जनप्रतिनिधिको नीति र कार्यक्रमलाई कर्मचारी संयन्त्रले प्रभावकारी कार्यान्वयन गरेर सफलता प्राप्त गर्ने काममा दृढ रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी शिक्षण संस्थाका रूपमा विकास गर्न आफू लागि परेको बताउनु भएको छ। शिक्षा पेसामा लामो समय योगदान दिएका विज्ञहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा उहाँले विश्वविद्यालयलाई राजनीतिक भागबण्डाको थलो बन्न नदिन खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति छनौट गर्न लागि स्पष्ट पार्नुभयो। देश बनाउन सबैभन्दा बेस्ट ब्रेन केन्द्रित हुनुपर्छ। विश्वविद्यालयलाई राजनीतिक भागबण्डाको थलो बनाइनु हुँदैन भनेर विगतको परम्परामा ब्रेक थ्रु गर्न लागि छ। यसमा बौद्धिक समुदायको साथ र सहयोगको अपेक्षा गरिएको छ, प्रधानमन्त्री दाहालले भन्नुभयो। छलफलमा डाक्टर केदार भक्त मातेमा, डाक्टर पीताम्बर शर्मा, डाक्टर विद्यानाथ कोइराला, डाक्टर चैतन्य मिश्र, प्राध्यापक कृष्ण खनाल सहित प्रबुद्ध व्यक्तिहरू सहभागी रहनु भएको थियो। उनीहरूले हालै विश्वविद्यालयमा भागबण्डा नगर्ने र मेरिटोक्रेसीमा उपकुलपति छान्ने प्रक्रिया अगाडि बढाउनुले नयाँ आशा पलाएको बताएका थिए। उनीहरूले समग्र शिक्षा क्षेत्रसहित विश्वविद्यालयको पुनर्संरचना गर्ने गरी सुधार थाल्न सुझाव दिएका छन्। कृषि उद्योग सञ्चालनका लागि हदबन्दी छुट पाएको जग्गा घर जग्गा व्यवसायमा लगाउन पाउने गरी झापाको गिरिबन्धु टी स्टेटका पक्षमा गरिएको सरकारी निर्णय विरुद्धको रिटलाई सर्वोच्च अदालतले हिजो पनि हेर्दा हेर्दैमा राखेको छ। अधिवक्ता ओम प्रकाश अर्यालले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा माघ 3 गते पूर्ण सुनवाई सुरु भएको थियो। बुधबार पनि दिनभर सुनवाई हुँदा पनि नसकिएपछि फेरि हेर्दा हेर्दैमा राखिएको हो। रिट निवेदक अर्यालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफू संरक्षित अर्थ राजनीतिक सञ्जालको स्वार्थ सिद्ध गर्न राष्ट्रिय हित विपरीत हदबन्दी छुटका जग्गा बिक्री वितरण, सट्टापट्टा वा स्थानान्तरणको माध्यमबाट व्यापारीकरण गर्न दिने निर्णय गरेको आरोप लगाउँदै त्यो निर्णय कानुनमा रोक लगाउन माग गर्नुभएको थियो। ओलीले आफ्नो गृह जिल्ला झापाको बिर्तामोडमा अवस्थित गिरिबन्धु टी स्टेट प्रालीले भोगचलन गरिरहेको सयौं बिघा हदबन्दी छुटको जग्गा व्यापारीकरण गर्न मिल्ने गरी मन्त्रिपरिषदबाट 2078 असार 24 गते निर्णय गराएको उहाँले रिट निवेदनमा उल्लेख गर्नुभएको छ। सरकारले 24 असार 2078मा गिरिबन्धु टी स्टेट प्रालीको नाममा दर्ता भएको झापा जिल्लाको बिर्तामोड 6 मा रहेको 343 बिघाभन्दा बढी जग्गा प्रदेश 1 भित्र अन्य स्थानमा स्थानान्तरण गर्न सट्टापट्टाको स्वीकृति दिने निर्णय गरेको थियो। यो निर्णय गैरकानुनी रहेको रिट निवेदकको दाबी छ। विशेष अदालतले बहुचर्चित बालुवाटार जग्गा घोटाला सम्बन्धी मुद्दामा निरन्तर सुनवाई गरिरहेको छ। न्यायाधीशहरू खुसी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासमा माघ 2 बाट खोलिएको फाइलमा सातौं दिन पनि सुनवाई भइरहेको छ। अहिलेसम्म 8 जनाका तर्फबाट सुनवाई भएको र अझै 100 भन्दा बढीको बाँकी रहेको विशेष अदालतका सूचना अधिकारी धनबहादुर कार्कीले जानकारी दिनुभयो। 175 जना प्रतिवादी रहेको यस मुद्दामा 110 जना मात्र सम्पर्कमा आएका छन्। सरकारी पक्ष र ती सबैको पक्षबाट बहस गर्दा अझै 15 दिनभन्दा बढी समय लाग्न सक्ने उहाँको भनाइ छ। निरन्तर सुनवाई भइरहेकाले यो महिनाको अन्तिम सातातिर फैसला आउन सक्ने आकलन गरिएको छ। धेरैजसो प्रतिवादीका एकभन्दा बढी कानुन व्यवसायीले वकालतनामा पेश गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवासको 136 रोपनीभन्दा बढी सरकारी जग्गा हडपेर भ्रष्टाचार गरेको निष्कर्षसहित 2076 माघ 22मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यसमा मुख्य अभियुक्तहरूमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गक्सेदार, अख्तियारकै पूर्व प्रमुख दीप बस्न्यात, भाटभाटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र उनका पारिवारिक सदस्यहरू छन्। त्यस्तै पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, छविराज पन्त पनि प्रतिवादी छन्। पूर्व सचिव दिनेश हरि अधिकारी सहित मालपोत विभाग र भूमि सुधार मन्त्रालयका विभिन्न अधिकारीहरू समेत यसमा तानिएका छन्। अभियोग पत्रमा रामकुमार सुवेदी र शोभाकान्त ढकाललाई मुख्य योजनाकार तथा बिचौलियाका रूपमा प्रस्तुत गरिएको छ। यसै प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको समेत बयान लिएको भए पनि मन्त्रिपरिषदका निर्णयमा अधिकार क्षेत्र नरहेको भनी अख्तियारले मुद्दा चलाउन अस्वीकार गरेको थियो। अख्तियारको यस निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट विचार्दैन छ। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र एमाले उपाध्यक्ष विष्णु पौडेलका छोराको नाममा समेत सरकारी जग्गा नामसारी भएको पाइएको थियो। यो जग्गा फिर्ता गर्ने शर्तमा उनीहरूलाई अख्तियारले मुद्दाबाट छुटकारा दिएको थियो। यसै प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत भदौमा सङ्गठित अपराध तथा लिखत सम्बन्धी कसुरमा बेग्लै मुद्दा काठमाडौँ जिल्ला अदालतमा दायर गरेको छ। घरको छतबाट हाम फालेका धनगढीका व्यवसायी सन्तोष अग्रवालको परिवारमा अंशबण्डा सम्बन्धी विवाद रहेको पाइएको छ। धनगढी उपमहानगरपालिका 4 को बसपार्कमा आफ्नै घरको तल्लो तलामा सन्दीप स्टोर सञ्चालन गरेर सिंगार सामानको होलसेल व्यवसायी अग्रवालको बुधबार नवजीवन अस्पतालमा मृत्यु भएको थियो। छोरासँग अंशबण्डाको विषयमा विवाद भएपछि घरको पाँचौं तलाबाट हाम फालेका अग्रवालको उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार काठमाडौँ बस्दै आएका जेठा छोरा बुधबार बिहान घर आएका थिए। कान्छा छोरा भने सन्तोषसँगै धनगढीमा बस्थे। प्रहरीका अनुसार अग्रवाल बिहान आफ्नै पसल सन्दीप स्टोरमा काम गरिरहेका थिए। त्यहीँ पुगेर जेठा छोराले अंशबण्डाको विषयमा कुरा उठाएपछि विवाद भएको थियो। त्यसपछि सन्तोषले छोरालाई तिम्रो आमालाई बोलाएर ल्याउँछु पख भन्दै पसलबाट माथि गएका थिए। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भिडियोमा अग्रवाल घरको छतमा चढेका बेला स्थानीयले त्यसो नगर्न भनेको सुनिन्छ, तर उनी कसैको कुरा प्रवाह नगरी हाम फालेको देखिएको छ। प्रहरी स्रोतले भनेको छ, पसलमा बिल काट्नुभएका उहाँ विवादपछि तिम्रो आमालाई बोलाएर ल्याउँछु भनेर घरभित्र प्रवेश गर्नुभएको रहेछ, तर एकाएक छतमाथिबाट भुइँमा हाम फाल्नुभयो। अग्रवाललाई परिवारका सदस्य र छिमेकीले नै अस्पताल लगेका थिए। अग्रवालको कान्छा छोराको विवाह केही महिना अघि मात्रै भएको थियो। उनको परिवारमा अंशबण्डा सम्बन्धी पहिलेदेखि विवाद रहेको समेत पाइएको प्रहरीको भनाइ छ। प्रहरीले आधिकारिक रूपमा भने घटनाको विस्तृत विवरण सार्वजनिक गरेको छैन। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले अग्रवालको छतबाट हाम फालेको घटनाबारे अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, बिना कारण घरको छतबाट हाम फाल्ने कुरा हुँदैन, तर अहिले परिवारका सबै सदस्यहरू शोकमा भएकाले धेरै कुरा बुझ्न पाइएको छैन। डीएसपी चन्दले भन्नुभयो, घटनाको कारणबारे आवश्यक सोधपुछ र अनुसन्धान गर्ने काम भइरहेको छ। सरकारले गैरआवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वयन परिषदको निर्वाचन सम्बन्धी विवाद समाधानका लागि छानबिन समिति गठन गरेको छ। बुधबार मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एनआरएन आईसीसीको निर्वाचन सम्बन्धी उजुरीमाथि छानबिन गर्न सहन्यायाधिवक्ता ध्रुवराज चौहानको संयोजकत्वमा परराष्ट्र मन्त्रालयका सहसचिव, वरिष्ठ प्रहरी उपरीक्षक र परराष्ट्र मन्त्रालयका लेखा शाखाका उपसचिव एकजना रहने गरी छानबिन समिति गठन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। समितिलाई 15 दिनभित्र प्रतिवेदन पेश गरिसक्ने कार्यदेश दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध एकै दिन दुई स्थानमा आन्दोलन भएको छ। बुधबार मेयर बालेनको निर्णय विरुद्ध काठमाडौँको प्रमुख व्यापारिक केन्द्र मान्ने न्यू रोड र काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको कमलादीमा आन्दोलन भएका हुन्। दुवैतिर आन्दोलन गर्नेहरू भने व्यापारी नै हुन्। न्यू रोडका व्यापारीले सो क्षेत्रमा पार्किङ हटाएको विरोधमा र कमलादीमा फुटपाथमा व्यापार गर्न नदिएको विरोधमा मेयर बालेन विरुद्ध आन्दोलन गरेका हुन्। काठमाडौँ महानगरपालिकाले सरकारवालासँग परामर्श नगरी पार्किङ निषेध गरेको विरोधमा व्यापारीले बुधबार पनि विरोध प्रदर्शन गरेका छन्। धर्मपथ जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, प्युखा, महाबौद्ध, पाको लगायतका क्षेत्रमा सञ्चालित पार्किङहरूमा निषेध गरेको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाले माघ 9 गतेदेखि लागू हुने गरी न्यू रोड क्षेत्रको पार्किङ हटाउने निर्णय गरेको थियो। सो निर्णयले उक्त क्षेत्रको व्यापार व्यवसायमा गम्भीर असर पर्ने भन्दै केही व्यवसायीहरू आन्दोलनमा छन्। न्यू रोडका व्यापारीले मंगलबार पनि प्रदर्शन गरेका छन्। उनीहरूले संयुक्त सङ्घर्ष समिति नै गठन गरेर आन्दोलनलाई थप चर्काउने नीति लिएका छन्। संयुक्त सङ्घर्ष समितिका संयोजक अमृत मानन्दरले सरकारवालासँग परामर्श नगरेर विकल्प समेत नदिएर धर्मपथ जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, प्युखा, महाबौद्ध, पाको लगायतका क्षेत्रमा सञ्चालित पार्किङ निषेध गरिएकाले आन्दोलन गर्नु परेको बताउनुभयो। यता फुटपाथमा व्यवसाय गरेर जीविकोपार्जन गर्दै आएका व्यापारीले पनि बुधबार काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेका छन्। रत्न पार्कमा भेला भएका फुटपाथ व्यापारीहरू र्यालीसहित कमलादी स्थित महानगरपालिकाको कार्यालय घेराउ गर्न पुगेका थिए। उनीहरू स्वरोजगार श्रमिकका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन व्यवस्था गर, सडकमा व्यापार गर्नु रहर होइन बाध्यता हो, हामीलाई गरी खान देऊ लगायतका प्लेकार्ड बोकेर प्रदर्शन र घेराउमा उत्रेका थिए। फुटपाथका व्यापारीले महानगर प्रहरी प्रमुख राजु पाण्डेको सम्पत्ति समेत छानबिन गर्नुपर्ने माग राखेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान अनुसार कुनै पार्टीको एकल बहुमत आउने अवस्था नभएपछि गठबन्धन गर्नु परेको बताउनु भएको छ। कंग्रेस स्याङ्जा जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै गठबन्धन गरेपछि आफूहरू मिलेर बसेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले धेरै साथीहरू किन अरू पार्टीसँग मिल्ने भन्छन्, अहिलेको संविधान अनुसार कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ, समानुपातिक र समावेशी व्यवस्था छ, सबैलाई राजनीतिमा ल्याउनुपर्छ, चुनाव जित्न नसक्नेहरूलाई समानुपातिक समावेशी सिद्धान्तबाट ल्याउनुपर्छ। एउटै पार्टीको बहुमत आउन गाह्रो भएपछि कुनै पनि पार्टीसँग मिल्नुपर्ने आवश्यकता बनेको बताउनुभयो। उहाँले थप भन्नुभयो, गठबन्धन हाम्रो बाध्यता हो, अहिले गठबन्धनको सरकार बनेको छ, हामीलाई त्यस्तो कुनै समस्या छैन, मिलेर बसेका छौँ, भोलिका दिनमा मिलेर अगाडि बढ्ने ठाउँ छ।
आमाका लागि उसका सन्तान कलेजोको टुक्रा सरह हुन्छन् भन्ने पुस्तौँदेखिको भनाइलाई वीरगञ्ज पर्साकी 30 वर्षीय सीता भट्टले प्रमाणित गर्नुभएको छ। कलेजोमा भएको क्यान्सरले जीवनसँग सङ्घर्ष गरिरहेका 3 वर्षीय छोरा ऋषभ भट्टलाई आमा सीताले कलेजोको टुक्रा दिएर नयाँ जीवन दिनुभएको हो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचाररत ऋषभलाई आमा सीताको 40% कलेजोको सफल प्रत्यारोपण गरिएको अस्पतालका वरिष्ठ मृगौला तथा कलेजो प्रत्यारोपण शल्य चिकित्सक एवं शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले जानकारी दिनुभयो। उहाँको नेतृत्वमा चिकित्सक सहितको 50 जनाको टोलीले निरन्तर 24 घण्टाको शल्यक्रियापछि कलेजोको प्रत्यारोपण सफल भएको हो। कलेजो झिकेको 6 दिनमा आमा र 9 दिनपछि छोरालाई डिस्चार्ज गरिएको केन्द्रका कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले जानकारी दिनुभयो। हाल बालक र आमा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको श्रेष्ठको भनाइ छ। यति सानो बालकको शरीरमा कलेजो प्रत्यारोपण भएको केन्द्रमा यो नै पहिलो पटक हो। चिकित्सा विज्ञानमा कलेजोको प्रत्यारोपण सबैभन्दा जटिल प्रत्यारोपणका रूपमा मानिन्छ, उहाँले भन्नुभयो। बालकमा कलेजो प्रत्यारोपणका लागि केन्द्रमा कार्यरत सम्पूर्ण चिकित्सक, नर्सिङ तथा अन्य प्राविधिक जनशक्ति, पाटन अस्पतालका बालरोग विशेषज्ञ डाक्टर पूजा आमात्य लगायतको नर्सिङ टोली, कान्ति बाल अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर सुमित अग्रवाल र डाक्टर वर्षा वर्मा तथा भारतीय चिकित्सकको सहायता लिएको उहाँले बताउनुभयो। दाताको काटिएको कलेजो 3 महिनामै 90% सम्म वृद्धि हुने र दातामा कुनै समस्या नआउने डाक्टर श्रेष्ठको भनाइ छ। ऋषभ बुबा रूपक र आमा सीता भट्टका एक्ला छोरा हुन्। ऋषभलाई सुरुमा बान्ता हुने, वाकवाकी लाग्ने, खाना अपच हुने जस्ता समस्या देखिएपछि भरतपुर क्यान्सर अस्पतालमा लगिएको थियो। त्यहाँ जाँच गर्दा उनको कलेजोमा क्यान्सर पहिचान भएपछि केमोथेरापी दिएको थियो। आमा सीताका अनुसार क्यान्सर रोगको पहिचान भएपछि बालकलाई उपचारका लागि भारतको दिल्लीमा लगिएको थियो, तर भारतमा उपचार गर्दा धेरै खर्च भएपछि आफन्त र एक चिकित्सक मार्फत भक्तपुरको प्रत्यारोपण केन्द्रमा ल्याएर बालकमा कलेजो प्रत्यारोपण गरिएको हो। आमा सीताको भनाइ छ, क्यान्सर रोग पहिचान भएपछि उपचार गरी पूर्ण निको हुन्छन् भन्ने लागेको थिएन, तर यो अस्पतालमा आएपछि मैले कलेजो काटेर दिएर छोराले नयाँ जीवन पाउन सक्यो। केन्द्रका वरिष्ठ प्रशासन सहायक विश्वनाथ पौडेलले एउटा कलेजो प्रत्यारोपणका लागि 15 देखि 20 लाखसम्म खर्च हुने बताउनुभयो, तर 3 वर्षे बालकको हकमा भने 15 लाख मात्रै अस्पतालले लिएको उहाँको भनाइ छ। केन्द्रले पछिल्लो समय सन् 2016 डिसेम्बरमा कलेजो प्रत्यारोपण गरेको थियो। केन्द्रले सुरुको केही वर्ष वार्षिक 1-2 वटामा मात्रै कलेजो प्रत्यारोपण गर्दै आएकोमा यस वर्ष 10 जनाको सफल कलेजो प्रत्यारोपण गरिसकेको केन्द्रका कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले जानकारी दिनुभयो। केन्द्र स्थापनाको 11 वर्षमा कुल 1188 जनामा मृगौला र 18 जनामा कलेजो प्रत्यारोपण भइसकेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा डोजर चलाएको छ। मैदान सम्भव पार्न डोजर चलाइएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। महानगरले खुल्ला मञ्चलाई फुटबल मैदान बनाउने निर्णय गरेको थियो। त्यसको चौतर्फी विवाद भइरहेको छ। खुल्ला मञ्चलाई खुल्ला मञ्चकै रूपमा रहन दिन अभियन्ताहरूले माग गरिरहेका छन्। महानगरका प्रहरी उपरीक्षक राजु पाण्डेले मैदान बनाउने कार्य तत्काल कार्यान्वयन नगरिने बताउनुभयो। उहाँले मैदान सम्म गरेर सर्वसाधारणका लागि खुल्ला गर्ने बताउनुभयो। फुटबल मैदान बनाउने निर्णय भए पनि तत्काल त्यो निर्णय कार्यान्वयन हुँदैन। मैदान सम्म बनाएर सर्वसाधारणका लागि खुल्ला गर्ने तयारीमा छौँ, उहाँले भन्नुभयो। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरको पर्खाल भत्काउन काठमाडौँ महानगरपालिकाले पुनः ताकेता गरेको छ। नेपाल सरकार नेपाल ट्रस्टको कार्यालयलाई बुधबार एक पत्र काट्दै महानगरले सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 को दफा 13(5) बमोजिम पर्खालको संरचना बनाउन आग्रह गरेको छ। उक्त व्यवस्था बमोजिम 1.2 मिटर अग्लो पर्खाल र सो माथि 0.6 मिटर अग्लो जाली राखी निर्माण गर्नुपर्ने व्यवस्था भएको हुँदा निर्मित संरचनामा सोही बमोजिम सुधार गर्नुहुन आग्रह गर्दछौँ, महानगरपालिकाको जारी पत्रमा भनिएको छ। यसअघि सोही बेहोराको पत्र मिति 2080 9 महिना 13 गते पर्खालको पुनर्संरचना गर्न अनुरोध गरिएको थियो, तर सो कार्य हालसम्म गरेको नदेखिएको हुँदा पुनः ताकेता पत्र लेखिएको महानगरपालिकाले जनाएको छ। शैक्षिक परामर्श दिने शैक्षिक संस्थाहरू कन्सल्टेन्सीलाई धरौटी राखेर मात्रै सञ्चालन गर्न पाउने प्रस्ताव गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक गरेको उच्च शिक्षा विधेयकको प्रस्तावित विधेयकमा धरौटी राख्नुपर्ने प्रस्ताव गरेको हो। संसदमा पेश गर्नुअघि सरकारवालासँग राय सुझाव माग गरिएको छ। त्यसका लागि 15 दिनको समय दिएको छ। उक्त प्रारम्भिक मस्यौदामा उच्च शिक्षा आयोगबाट अनुमति लिएर मात्रै सेवा प्रवाह गर्न पाउने प्रस्ताव गरिएको छ। अहिलेसम्म शिक्षा मन्त्रालय र प्रदेश सामाजिक विकास मन्त्रालयबाट दर्ता गरेर कन्सल्टेन्सी सञ्चालन हुँदै आएका छन्। विश्वविद्यालय अनुदान आयोगलाई उच्च शिक्षा आयोगमा रूपान्तरण गर्ने विधेयकको मस्यौदामा प्रस्ताव गरिएको छ। यही आयोगले विदेशमा उच्च शिक्षा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीका लागि शैक्षिक परामर्श सेवा सञ्चालन गर्न चाहने संस्थालाई अनुमति दिने प्रस्ताव गरिएको छ। दर्ताका लागि निवेदन दिएपछि आयोगले छानबिन गरेर दर्ता गर्न सक्ने प्रावधान समावेश छ। कन्सल्टेन्सी दर्ताका लागि धरौटी राख्ने प्रावधान गरिएको छ। उपदफा 5 मा भनिएको छ, छानबिनको क्रममा मानसिक देखिएमा आयोगले तोकिएको धरौटी राख्न तथा अनुमति पत्र दस्तुर बुझाउन लगाई सञ्चालन अनुमति प्रदान गर्नेछ। नेपाल शैक्षिक परामर्श संघ इक्यानका महासचिव दीपकराज भूषालले धरौटीतिर मात्रै सञ्चालन गर्न पाउने प्रावधान पुनः राखिएको बताउनुभयो।
धरौटी राख्नुपर्ने विषय आफूहरूका लागि मान्य नहुने महासचिव भूषालले बताउनुभयो। यो विषयमा आफूहरूले आवश्यक सुझाव समेत पेश गर्ने उहाँको भनाइ थियो। यातायात सुधार सुझाव कार्यदलले साना सवारी मध्ये टेम्पो, माइक्रो बस र 20 भन्दा कम सिट भएका मिनी बसहरूलाई मुख्य सहरी क्षेत्र चक्रपथभित्र बाटो इजाजत नदिन सिफारिस गरेको छ। पूर्व सचिव शरदचन्द्र पौडेल नेतृत्वको कार्यदलले यातायात व्यवस्था विभागमा पेश गरेको प्रतिवेदनले बाटोको आकार तथा बाटोमा पर्ने सहरी क्षेत्रको प्रकृति अनुसार चल्न उपयुक्त प्रकारको सवारीलाई मात्र बाटो इजाजत दिन सिफारिस गरेको छ। कार्यदलले साँगुरा सडकहरूमा ठूला सवारीलाई र ठूला सडकहरूमा साना सवारीलाई बाटो इजाजत नदिन पनि कार्यदलले सुझाव दिएको छ। कार्यदलले दुई पाङ्ग्रे निजी सवारीलाई समेत सार्वजनिक प्रयोजनमा दर्ता हुने कानुनी व्यवस्था गर्न र नियमन गरेर सञ्चालन गर्न अनुमति दिन समेत सिफारिस गरेको छ। त्यसो भएमा पठाओ, इनड्राइभ जस्ता सेवा वैध बन्नेछन्। कार्यदलले सहरी क्षेत्रमा सार्वजनिक यातायात व्यवस्थापन गर्न विभिन्न सुझावहरू दिएको छ। सार्वजनिक यातायात सञ्चालनलाई मानव आबादी भएका सबै क्षेत्र समेट्ने गरी विस्तार गर्न, आबादीको घनत्व तथा सेवाको माग विश्लेषण गरी सबै क्षेत्रलाई उपत्यका व्यापी यातायात सञ्जालमा आबद्ध गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै कार्यदलले सहरी सार्वजनिक यातायातमा प्रयोग हुने सवारीको बनोट, सुरक्षा पक्ष र सवारीहरूमा हुनुपर्ने न्यूनतम सुविधा सम्बन्धी मापदण्ड तोकी लागू गराउनु पर्ने सुझाव कार्यदलले दिएको छ। विद्युतीय वालेट, क्यूआर कोड, सञ्चित मूल्य यात्रा कार्ड लगायत भौतिक मुद्रा रहित माध्यमबाट समेत भाडा भुक्तानी गर्न मिल्ने प्रणाली निर्माण गरी सञ्चालन गर्न पनि प्रतिवेदनले सिफारिस गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले बालकुमारी र सर्लाहीमा प्रदर्शनका क्रममा सरकारद्वारा गोली हानेर हत्या गर्नु लज्जाजनक विषय भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी अहिले पनि आफूलाई आन्दोलनकै अवस्थामा पाउँछौँ, किनभने बारम्बार हामी सोच्नका लागि बाध्य हुन्छौँ कि फेरि जेलमा बस्न, फेरि फाँसी पाउन, फेरि गोली चलाइरहेको छ, लाठीचार्ज भइ नै रहेको छ। यही काठमाडौँमै गोली चल्यो, सर्लाहीमा गोली चल्यो, यो लज्जाजनक हो। उहाँले सर्लाही र बालकुमारीमा प्रदर्शन गर्दा पनि सरकारबाट गोली हानी हत्या गरिएको घटनाको विरोध गर्नुभयो। उहाँले वाक स्वतन्त्रताका लागि लड्नेहरूबाटै प्रदर्शन गर्दा र बोल्दा मार्ने कुरा लोकतन्त्रको पक्षमा नहुने बताउनुभयो। उहाँले लोकतन्त्रमा बोल्ने र प्रदर्शन गर्ने सुविधा सबैलाई हुने बताउनुभयो। सरकारले भिजिट भिसामा विदेश जानका लागि नयाँ नियम लागू गरेको छ। भिजिट भिसामा विदेश जानेहरूलाई ठगिन र गैरकानुनी ढङ्गले त्यहीँ लुकेर काम गर्ने अवस्थाको अन्त्य गर्ने उद्देश्यसहित अध्यागमन विभागले बुधबारदेखि लागू हुने गरी ट्राभल एडभाइजरी सहितको 6 बुँदे नियम लागू गरेको छ। भिजिट भिसामा जानेहरू नठगिउन् र विदेशमा लुकेर गैरकानुनी ढङ्गले काम गर्नुपर्ने अवस्थाको अन्त्य हुने गरी अन्तर्राष्ट्रिय मापदण्डको आधारमा 6 बुँदे नयाँ नियम लागू गरिएको विभागका महानिर्देशक रुद्र सिंह तामाङले बताउनुभयो।
यसले विकृतिभन्दा अरू केही ल्याएन। यसले के हो भने एउटा यो दलालहरू र बिचौलियाहरू मौलाए, सबै म तपाईँलाई विदेशमा पठाइदिन्छु, तपाईँलाई यो कागज चाहिन्छ म यो कागज बनाइदिन्छु भन्ने, त्यसपछि सेटिङ गरेर मान्छेलाई व्यक्तिहरूले धेरैले दुःख पाए। त्यो दुःख पाइसकेपछि हामीले नै यो यसरी यस्तो काममा चाहिँ यो गलत काम भयो भनेर रोक्न खोज्दाखेरि झन् त्यो उसमा चाहिँ के थपियो भन्दाखेरि झन् रेट बढ्यो क्या, त्यो बिचौलियाहरूको रेट बढेर बढी बढी उयो गर्न थालेपछि हामीले यसलाई सरलीकरण गर्ने निर्णय गऱ्यौँ एउटा। यसको अर्थ यो होइन कि भिजिट भिसामा साबिकमा के प्रचलन थियो भने घुम्न जाने भन्ने तर त्यहाँ गएर काम नगर्ने त्यो थियो। अहिले हामीले यसलाई बढावा दिन खोजे पनि होइन, थप कागजपत्र मागेको पनि होइन। 17वटा बुँदामा हुने कागजपत्रलाई हामीले अन्तर्राष्ट्रिय अभ्यासमा भएको विशेष गरेर राजधानी उसको पासपोर्ट त चाहियो, पासपोर्ट नभइकन विदेश जान पाइएन, अर्को देशमा जानलाई भिसा चाहियो, भिसा नभइकन विदेश जान पाइएन, जानको लागि टिकट चाहियो, आउने जाने टिकट चाहियो, गएपछि काहीँ न काहीँ होटल त्यहाँ चाहिँ गएर त बस्नु त पऱ्यो, बस्नलाई कि होटलमा चाहियो, होटल छैन भने मेरो आफन्त छ, आफन्त कहाँ बस्छु भन्न पऱ्यो, त्यसको लागि कागज चाहियो। त्यहाँ गएर त खाना पऱ्यो, खानालाई चाहिँ कसैले बेहोर्छु भन्ने पनि त्यो बेहोर्ने को सरकारी गैर सरकारी संस्था हो कि व्यक्ति हो त्यसको चाहियो। होइन त्यो छैन, मसँग पैसा छ भने चाहिँ $500 ट्याक्क खल्तीमा हाल्ने, बोकेर जाने, विदेशमा जाने, त्यतिको त्यो एउटा सरल प्रक्रिया बनाइदिया हो।
नेपालमा पछिल्लो पटक दलित समुदायबाट 4 जना प्रमुख जिल्ला अधिकारी सिडिओको जिम्मेवारीमा पुगेका छन्। प्रशासनिक तथा शान्ति सुरक्षाको जिम्मेवारी पाएको गृह मन्त्रालय अन्तर्गत रहेका 77 जिल्ला प्रशासन कार्यालयमध्ये 4वटाको नेतृत्व दलित समुदायका निजामती कर्मचारीले पाएका छन्। गृह मन्त्रालयका अनुसार दुई दुई राजपत्र अङ्कित प्रथम श्रेणी अर्थात् सहसचिव स्तर र राजपत्र अङ्कित द्वितीय श्रेणी अर्थात् उपसचिव स्तरका दलित समुदायका कर्मचारीले प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हालिरहेका छन्। दुई सहसचिव सन्तबहादुर सुनार र मेघबहादुर मगराती क्रमशः खोटाङ र पाँचथरमा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। त्यस्तै दुई उपसचिव सुरेश सुनार र गणेश नेपाली क्रमशः जाजरकोट र कालीकोटमा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। नेपालको निजामती इतिहासमा दलित समुदायबाट प्रमुख जिल्ला अधिकारी हुने पहिलो व्यक्ति डाक्टर मानबहादुर विके हुनुहुन्छ। सचिवसम्म हुनुभएका उहाँ उमेर हदका कारण अनिवार्य अवकाशमा गइसक्नु भएको छ। त्यस्तै दलित समुदायबाट प्रमुख जिल्ला अधिकारी बन्ने उपसचिव सीता परियार पहिलो हुनुहुन्छ। परियार हाल काठमाडौँ इलाका प्रशासन कार्यालय साँखुको कार्यालय प्रमुख हुनुहुन्छ। यी चार प्रमुख जिल्ला अधिकारी मध्ये 3 जना सचिव बन्न सक्ने सम्भावना छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले कानुनहरू बिचौलियाले बनाउने गरेको बताउनु भएको छ। विराटनगरमा मानवाधिकार एलायन्सले आयोजना गरेको कार्यक्रममा बोल्दै पोखरेलले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदले भन्दा पनि कुनै बिचौलियाको टिमको सेटिङमा कानुन बन्ने गरेको बताउनुभयो। अहिले सङ्घीय निजामती सेवा ऐन र सङ्घीय शिक्षा ऐनको कुरा भइरहेको छ। यो ऐन मेरै पालामा बन्छ जस्तो लाग्दैन पोखरेलले भन्नुभयो। आफूले त्यो बेलामा चासो राख्दा कानुनको ड्राफ्ट गर्ने मान्छे नै फेला पार्न नसकेको उहाँले उल्लेख गर्नुभयो। निजामती सेवा ऐन र शिक्षा ऐनमा समेत बिचौलियाहरू हाबी हुँदा तत्काल आउन सक्ने अवस्था नदेखिएको उहाँले खुलासा गर्नुभयो। उहाँले ऐन कानुन निर्माण गर्ने तहमा अझै जनताको छोरो पुगी नसकेको बताउनुभयो। हामीले लोकतन्त्र र प्रजातन्त्रको कुरा गरे पनि अझै कानुन निर्माणको क्रममा लोकतन्त्र आएको छैन। ब्युरोक्रेसीको राज छ। सभापति पोखरेलले भन्नुभयो, कानुन बनाउनु पर्यो या संशोधन गर्नु पर्यो भने बिचौलियाको समूहसँग सेटिङ गरेर कानुन बन्छ। कर्मचारी तन्त्रप्रति असन्तुष्ट देखिनुभएका उहाँले तिनै बिचौलियासँग मिलेर गैर जिम्मेवार तथा गैर उत्तरदायी शासकले अप्ठ्यारोलाई सजिलो बनाइदिने गरी काम गरिदिने गरेको बताउनुभयो। कार्यक्रममा सहभागी कोशी प्रदेशसभा सांसदहरूप्रति इङ्गित गर्दै पोखरेलले भन्नुभयो, तपाई माननीयहरू सांसदको ट्याग लगाएर बस्नु भएको छ, मैले कानुन बनाए भन्ने लाग्दो। त्यहाँ आउने कानुन कसरी आउँछन् र सभाभित्र तपाई हामीलाई बनाएका हुन् कि होइनन् एकपटक सोच्नुहोस् त। हामीले बाध्यताले मात्र हुन्छ भन्नुपर्छ। 17.5 खर्बको बजेटमा अहिले बेरोजु 9 खर्ब रहेको उहाँले बताउनुभयो। बेरोजु फर्च्योट गर्ने बारेमा मन्त्रालयलाई पत्र लेखे पनि सचिवहरूले व्यवस्था गर्ने गरेको उहाँको आरोप थियो। सचिवहरूले राजनीतिक आग्रह पूर्वाग्रहले भन्दा पनि आफै सरुवाका लागि नेताहरूको घर धाउने गरेको उहाँले खुलासा गर्नुभयो। बेरोजो फर्च्योटका लागि पटक पटक पत्र लेख्दा पनि सचिवहरू वैशाख काटेपछि सरुवा मागेर अर्कोमा गइहाल्ने प्रवृत्ति छ। उहाँले भन्नुभयो, बसिरहेको मन्त्रालयमा लिने जति लिने, खाने जति खाने र खरिद गर्ने जति र ठेक्का लगाउने जति सबै सकेपछि अडिट आउँदा आफू बस्नुपर्छ भनेर सरुवा हुने गरेको देखिन्छ। सरकारले पेट्रोलियम पदार्थको विकल्पदेखि रासायनिक मल स्थापनामा प्रोत्साहनसम्मका विषय समेटेर ग्रीन हाइड्रोजन नीति ल्याएको छ। ग्रीन हाइड्रोजन प्रयोग गरी नेपालभित्रै रासायनिक मल कारखाना स्थापना तथा मल उत्पादन प्रोत्साहन गर्न र पेट्रोलियम पदार्थ परनिर्भरता हटाउने विषय नीतिमा समेटिएका छन्। सरकारले ग्रीन हाइड्रोजन तथा यसको सह उत्पादन प्रयोग गरी रासायनिक मल उत्पादन लगायतका अन्य औद्योगिकरण प्रोत्साहन गर्ने उद्देश्यसहित हालै ग्रीन हाइड्रोजन नीति 2080 पारित गरेको छ। जलवायु परिवर्तन असर न्यूनीकरण गर्न जलविद्युत लगायत नवीकरणीय स्रोतबाट उत्पादित विद्युत प्रयोगबाट ग्रीन हाइड्रोजन उत्पादन तथा उपयोग प्रवर्धन गर्ने समेत नीतिमा उल्लेख छ। न्यून कार्बन अर्थतन्त्र सिर्जना गर्ने र पेट्रोलियम पदार्थ परनिर्भरता हटाउने उद्देश्य समेत सरकारले लिएको छ। ग्रीन हाइड्रोजन र यसको सह उत्पादनको व्यापारिक उपयोग सम्बन्धी अध्ययन अनुसन्धानलाई प्रोत्साहन नीति समेत अब सरकारले लिने भएको छ। ग्रीन हाइड्रोजनमा लगानीकर्ताको चासो रहे पनि आवश्यक नियम नभएको भन्दै प्रश्न उठेको थियो। यसको सम्बोधनका लागि सरकारले ग्रीन हाइड्रोजन नीति ल्याएको छ। नेपालमा उपलब्ध जलविद्युतलाई प्रयोग गरेर अर्को नवीकरणीय ऊर्जा उत्पादन गर्ने दीर्घकालीन योजना अनुरूप नीति ल्याइएको ऊर्जा मन्त्रालयका प्रवक्ता तथा सहसचिव नवीन राज सिंहले बताउनुभयो। मुख्य उत्पादन मेन प्रोडक्ट र बाई प्रोडक्ट दुवै उत्पादन गर्ने उद्देश्य हो उहाँले भन्नुभयो। सरकारले आगामी दिनमा ग्रीन हाइड्रोजन र यसको सह उत्पादन प्रयोग गरी रासायनिक मल उत्पादन गर्ने उद्योग स्थापना तथा प्रवर्धनको रणनीति लिने समेत बताइएको छ। ग्रीन हाइड्रोजन उत्पादन, भण्डारण, ढुवानी र उपयोग सुरक्षित गर्न आवश्यक वातावरण मैत्री पूर्वाधार निर्माण रणनीति समेत नीतिमा समेटिएको छ। त्यस्तै सरकारले ग्रीन हाइड्रोजन र यसको सह उत्पादन गर्ने उद्योग स्थापना र लगानी प्रवर्धन प्रोत्साहन समेत गर्ने भएको छ। यसका लागि ग्रीन हाइड्रोजन तथा यसको सह उत्पादन गर्ने उद्योगलाई निश्चित अवधिका लागि आयकरमा छुट दिने नीति सरकारको छ। रासायनिक मल आयातमा ठूलो मात्रामा विदेशी मुद्रा मुलुक बाहिर गइरहेको अहिलेको अवस्थाबाट मुक्त हुन विद्युत खरिद बिक्री सम्झौता भएका र विद्युत उत्पादनका विभिन्न चरणमा रहेका आयोजनाबाट केही वर्षभित्रै ठूलो मात्रामा उत्पादन हुने जलविद्युत खपत बढाउन ग्रीन हाइड्रोजन आवश्यकता महसुस भएको नीतिमा उल्लेख छ। के हो त हाइड्रोजन अत्यन्त ज्वलनशील ग्यास हो। हाइड्रोजन उत्पादन गर्ने विभिन्न तरिका छन्, जसमध्ये पानीलाई रासायनिक विच्छेदन अर्थात् इलेक्ट्रोलाइसिस गरी हाइड्रोजन प्राप्त गर्ने विधि सरल र वातावरण मैत्री छ, जसका लागि विद्युत आवश्यक पर्छ। नवीकरणीय अर्थात् सौर्य, वायु र जल स्रोतको विद्युत प्रयोग गरिन्छ भने यसलाई ग्रीन हाइड्रोजन भनिन्छ। अन्य स्रोतका विद्युत प्रयोग गरिए स्रोत आधारमा उत्पादित हाइड्रोजनलाई ब्लू, ब्ल्याक, पिङ्क, येल्लो आदि भनिन्छ। यद्यपि हाइड्रोजनको कुनै प्राकृतिक रङ हुँदैन। नेपालका सन्दर्भमा ग्रीन हाइड्रोजनको मात्र सम्भावना छ। खनिज इन्धन क्रमशः निरुत्साहित गर्दै लैजाने विश्वव्यापी दबाव छ। आणविक ऊर्जामा जटिलता छ, त्यसैले हाइड्रोजन उत्पादनमा नवीकरणीय ऊर्जा प्रयोग गर्नुपर्ने बाध्यता छ। अर्कोतर्फ सौर्य र वायु ऊर्जाबाट उत्पादित विद्युत सञ्चय गर्ने ब्याट्री प्रविधि खर्चिलो छ। पम्प स्टोरेज, जलविद्युत आयोजना पनि निर्माण समय, लागत र वातावरणीय क्षतिका हिसाबले सजिलो छैन। त्यसैले सौर्य, वायु र जलबाट उत्पादित विद्युत सञ्चयका लागि ग्रीन हाइड्रोजन उपयुक्त विकल्प मानिन्छ। हिमाली जिल्ला हुम्लामा यस वर्षकै बढी चिसो महसुस भएको छ। हिउँद्याममा हिमपात नभए पनि यस वर्ष अत्याधिक चिसो महसुस गरिएको स्थानीयहरूको भनाइ छ। जिल्लाको मौसम बदलेसँगै बिहानबाट बाक्लो बादल लाग्दा चिसो बढेको छ। मङ्गलबार साँझदेखि आकाशमा बादलले छोपेसँगै हिजो बिहानदेखि चिसो अत्याधिक बढेको छ। जिल्लामा मौसम परिवर्तन भइरहेकाले स्थानीयको दैनिकी कष्टकर हुनुका साथै हवाई यातायात पनि प्रभावित भएको सिमकोट विमानस्थलका प्रमुख महेन्द्र सिंहले बताउनुभयो। उहाँका अनुसार विमानस्थलमा रहेको मौसम मापन गर्ने उपकरणमा हिजोको तापक्रम -10 डिग्री सेल्सियस देखिएको थियो। उहाँले हिजो भन्नुभयो, आज हुम्लाको तापक्रम -10 डिग्री सेल्सियस रहेको छ। उत्तरी नामखामा तापक्रम झन घटेको छ, प्रमुख सिंहले भन्नुभयो। जिल्लाको तापक्रम माइनसमा झरेसँगै चिसो बढेपछि चिसोबाट बच्न र सतर्कता अपनाउन स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख प्रेम सिंहले सबैलाई अनुरोध गर्नुभएको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनाको अवधिमा 211वटा नयाँ उद्योग दर्ता भएका छन्। यस्ता उद्योगमा कुल 1 खर्ब 26 अर्ब रुपियाँ लगानी प्रतिबद्धता जनाइएको छ। उद्योग विभागका अनुसार पुस मसान्तसम्म 28वटा ठूला उद्योग, 16वटा मझौला उद्योग र 167वटा साना उद्योग दर्ता भएका छन्। सरकारले चालु आर्थिक वर्षमा 365वटा नयाँ उद्योग दर्ता हुने अनुमान गरेको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा उद्योग दर्ताको सङ्ख्या गत आर्थिक वर्षको यसै महिनाको तुलनामा वृद्धि भए पनि लगानी प्रतिबद्धतामा भने कमी आएको छ। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनामा 145 उद्योग दर्ता भएका थिए, जसको कुल प्रस्तावित लगानी 1 खर्ब 39 अर्ब रुपियाँ रहेको थियो। कमेडी च्याम्पियनको तेस्रो संस्करण फागुन 3 गतेदेखि प्रसारण हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसबारेमा जानकारी गराइएको छ। फागुनको 3 गते फिजिकल अडिसन देखाइनेछ। दुईवटा सिजन सुरु भइसकेपछि तेस्रो सिजन ल्याउन लागेको निर्माण टिमले जनाएको छ। कार्यक्रम कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने आयोजकले जनाएको छ। 3 प्रोडक्सनको प्रस्तुति रहने यो संस्करणलाई उत्कृष्ट बनाउने निर्देशक विशाल भण्डारीले बताउनुभयो। सोमा 33 एपिसोड प्रस्तुत हुनेछ। सोको डिजिटल अधिकार ओएसआर डिजिटललाई दिएको छ भने भोटिङ सहकार्य खल्तीसँग भएको छ। सोमा निर्णायकका रूपमा प्रदीप भट्टराई, सन्तोष पन्त, रिचा शर्मा र मनोज गजुरेल रहनुहुनेछ। नेपालका सुभाष भण्डारी र आकाश चन्दले आइसिसी अन्डर 19 विश्वकप 2024मा पाकिस्तान विरुद्ध दौडिएर नै एकै बलमा 5 रन बनाएका छन्। तीव्र गतिका बलर मोहम्मद जिसानको 49औं ओभरको 5औं बलमा उक्त 5 रन जोड्न सफल भएका हुन्। जिसानलाई सुभाष भण्डारीले उक्त बल प्रहार गरेका थिए, 2 रन सजिलै जोडेका थिए। तर पाकिस्तानका फिल्डरले फालेको थ्रो बल समाउन नसकेपछि सुभाष र आकाशले त्यसको भरपूर्ण फाइदा उठाउँदै 5 रन दौडिएर पुरा गरेका थिए। त्यसैको कारण नेपालले एकै बलमा 5 रन जोड्न सफल भयो। त्यस्तै दक्षिण अफ्रिकामा जारी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगितामा नेपाल पाकिस्तानसँग 5 विकेटले पराजित भएको छ। नेपालले दिएको 198 रनको लक्ष्य पाकिस्तानले 47 ओभर 4 बलमा 5 विकेट गुमाएर पुरा गर्यो। यसअघि दक्षिण अफ्रिकाको बफेलो पार्क क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै 197 रन बनाएको थियो। नेपालका लागि ओपनर विपिन रावलले सर्वाधिक 39 रन बनाएका थिए। ललित डुम्रेले 26, कप्तान देव खनालले 23, सुभाष भण्डारी 20, गुलसन झाले 18 रनको योगदान दिएका थिए। नेपाल पहिलो खेलमा न्युजिल्यान्डसँग 64 रनले पराजित भएको थियो। अब नेपालले शुक्रबार अफगानिस्तानसँग खेल्नेछ। कोशी प्रदेश प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा लगातार 8औं खेलमा पराजित भएको छ। कोशी बुधबार सुदूरपश्चिम प्रदेशसँग 8 विकेटले पराजित हुँदै लगातार 8औं हार बेहोरेको यो जितले सुदूर भने दोस्रो स्थानमा उक्लिएको छ। जितका लागि 124 रनको मध्यम लक्ष्य पछ्याएको सुदूरले 21.2 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। यसअघि त्रिपी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको कोशी 32 ओभरमा 123 रनमा अल आउट भएको थियो। त्यस्तै स्पिन अलराउन्डर कुशल मल्लको घातक बलिङ र ओपनर इमरान शेखको अर्धशतकमा त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा घरेलु टोली लुम्बिनीलाई 65 रनले पराजित गरेको छ।
जितका लागि 171 रनको विजय लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 26 ओभरमा 8 विकेट गुमाउँदै 105 रन बनाएको थियो। यसअघि सिद्धार्थ रङ्गशाला भैरवामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको आर्मीले निर्धारित 26 ओभरमा 7 विकेट गुमाउँदै 170 रन बनाएको थियो। हुस्सुको कारण खेल निर्धारित समयमा सुरु नहुँदा 26-26 ओभरमा झारिएको थियो। लगातार कारोबारको छैटौं दिन सेयर बजार ओह्रालो लागेको छ। अघिल्लो बुधबारदेखि नै कारोबार भएका सबै दिन सेयर बजार घटिरहेको छ। बुधबार अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 10 अङ्क झरेको हो। सो अङ्कको कमीपछि नेप्से 2080 अङ्कमा कायम भएको छ। बुधबार कारोबारको सुरुवाती समयमा बजार बढ्दै जाँदा 11:15 बजे 2120 अङ्कसम्म पुगेको थियो। 11:15 बजेदेखि ओह्रालो लागेको बजार अन्तिम समयसम्म आउँदा 0.48% घट्न पुग्यो। 80 कम्पनीको मूल्य बढ्दा 153 कम्पनीको मूल्य घट्यो भने 14 को स्थिर रह्यो। बजार घट्दा कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 4 अर्ब 20 करोडको कारोबार भएकोमा हिजो 3 अर्ब 89 करोडमा खुम्चियो। ब्याङ्किङ समूह जम्मा एक अङ्क हरियो रह्यो भने अरू समूहहरू घटेका छन्। चन्द्रागिरी हिल्स र मिड सोलो हाइड्रो पावरको मूल्य 10% बढ्यो। गुराँस लघुवित्त र समाज लघुवित्तको 6% मूल्य बढ्यो। तेह्रथुम पावरको मूल्य भने 10% घट्यो। सिवाइसी लघुवित्तको 5, कामना सेवा विकास ब्याङ्कको 3.8 र हाथवे इन्भेस्टमेन्टको मूल्य 3.6% घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Arun Kaveli power, Api power, Dangdi group क्रमशः अगाडि रहे। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कको कर्जा अब सिंगल डिजिटमा आउने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित राष्ट्रिय वाणिज्य ब्याङ्कको 59औं वार्षिक उत्सवको अवसरमा बोल्दै गभर्नर अधिकारीले अर्थतन्त्रमा पछिल्लो समय हुँदै आएको सुधारको आधारमा राष्ट्र ब्याङ्कले दिएको नीतिको कारण ब्याङ्कहरूको कर्जाको ब्याजदर कम हुँदै जाने अवस्थामा रहेको बताउनुभयो। उहाँले ब्याङ्कहरूले अहिले 10.25%मा कर्जा दिनुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्कले आगामी दिन ब्याङ्कहरूको कर्जा प्रवाह बढ्ने अपेक्षाले केही नीतिगत दरहरू घटाएको अवस्था रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा आएको सुधारको आधारमा राष्ट्र ब्याङ्कले लिने नीतिहरू सहज बनाउँदै गएको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक अमेरिका ग्रेट अगेनको नारालाई जोड दिँदै आफू दोस्रो पटक राष्ट्रपति भएको भए युक्रेन र गाजामा द्वन्द्व नहुने बताएका छन्। अमेरिकी पूर्व राष्ट्रपतिले आफ्नो कार्यकालमा आफ्नो प्रशासनको नीतिका कारण इरान विभाजित भएको तर गलत नीतिका कारण आज देशले युद्धका नाममा पैसा पम्पिङ गरिरहेको बताएका छन्। न्यू ह्याम्पसायरको लन्डन डेरी सिटीमा पत्रकारसँग कुराकानी गर्दै उनले भनेका छन्, यदि अमेरिकी मतदाताहरू एउटा महान देश चाहन्छन् भने उनीहरूले अमेरिकालाई फेरि महान बनाउने हो भने रिपब्लिकन पार्टीको आश उनीहरूसँग पैसा किन थिएन उनले प्रश्न गरे। किनभने मैले अन्य देशलाई भने जबसम्म हामी सम्झौता गर्दैनौँ तबसम्म तपाईँ उनीहरूसँग व्यवहार गर्न सक्नुहुन्न। अहिले इरानले चारैतिर पैसा फैलाइरहेको छ, हामी फेरि मध्य पूर्वमा बमबारी गर्दैछौँ। युक्रेनी सीमामा रहेको बेलगोरोद क्षेत्रमा रुसको एउटा सैन्य विमान दुर्घटनाग्रस्त भएको छ। इलियुसिन 76 विमान बुधबार दुर्घटनामा परेको भन्दै रुसी मन्त्रालयलाई उद्धृत गर्दै त्यहाँको सरकारी सञ्चार माध्यमले समाचार छापेको छ। युद्ध मिसन पुरा गरेर उक्त क्षेत्रमा रहेको हवाई अड्डामा फर्किने क्रममा रुसी हवाई बलको सु-25 विमान दुर्घटनामा परेको हो। विमानका चालकको मृत्यु भएको छ। विज्ञप्तिमा भनिएको छ, घटना बुधबार बिहान 11 बजेको हो। दुर्घटनाको कारण अहिलेसम्म खुलेको छैन। अधिकारीहरूले यसबारे छानबिन गरिरहेका छन्। दुर्घटनास्थलमा विशेष सैन्य समितिलाई पठाइएको बताइएको छ। विमानमा रुसले बन्धक बनाएका 65 जना युक्रेनी सेनाहरू रहेको बताइएको छ। साथमा 6 जना क्र्यू मेम्बर र 3 जना स्कोट पनि थिए। ती सेनाहरूलाई रुसी सेनाको बदलामा सट्टापट्टाका लागि लगिएको बुझिएको छ। दुर्घटनामा 65 जनाको मृत्यु भएको समाचार प्रकाशित भएको छ। टर्कीका सांसदहरूले नेटोको 32औं सदस्य बन्ने स्विडेनको प्रस्तावमा लामो समयदेखि ढिलाइ भएको विधेयकलाई अनुमोदन गरेका छन्। टर्कीको संसदले ग्रान्ड नेसनल एसेम्ब्लीमा बहसपछि विधेयकमा मतदान गरेको थियो। मतदानमा कुल 346 सांसदले भाग लिएका थिए, जसका पक्षमा 287, विपक्षमा 55 मत थियो। 4 मत अनुपस्थित रहेको थियो। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले केही दिनभित्रै उक्त विधेयकमा हस्ताक्षर गर्ने अपेक्षा गरिएको छ। टर्कीको संसदको अनुमोदनलाई स्विडेनका प्रधानमन्त्री उल्फ क्रिस्टर्सनले स्वागत गरेका छन्। रुसले सन् 2022मा युक्रेनमा आफ्नो सैन्य अभियान सुरु गरेपछि स्विडेन र फिनल्यान्डले नेटोमा सामेल हुन आवेदन दिएका थिए। दक्षिण कोरियाको एक समुद्री उत्पादन बजारमा भएको आगलागीमा 227 पसल जलेर नष्ट भएका छन्। राति करिब 11:08 भएको आगलागी राजधानी सियोलबाट लगभग 170 किलोमिटर दक्षिणमा पर्दछ। तीव्र हावा र बजारको कचाकच भरिएको संरचनाका बीच दमकललाई आगो निभाउन कठिन भएपछि करिब 9 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। बजारका 192 पसलमध्ये 227 पसल जलेर नष्ट भएका छन्। आगलागी हुँदा बजारमा कोही नभएकाले मानवीय क्षति भने भएको छैन। घटनाको वास्तविक कारणबारे अनुसन्धान भइरहेको बताइएको छ।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले भोक लाग्दा किन बढी रिस उठ्छ यो सम्बन्धी प्रसङ्ग लिएर आएका छौँ। भोकले हाम्रो दिमाग प्रभावित गर्छ। भोकका कारण कतिपय समयमा निकै रिस उठ्ने गर्छ। यदि भोक लागेको छ भने अन्य समयभन्दा धेरै रिस उठ्ने गरेको अनुसन्धानले प्रमाणित गरेको छ। यसको कारण हो पर्याप्त पोषण तत्त्व र क्यालोरी बिना हाम्रो मस्तिष्कलाई विकसित हुन र ठिकसँग काम गर्नका लागि सङ्घर्ष गर्नुपर्छ। के दैनिक जीवनमा केही समय भोकै बस्दा हाम्रो सोच्ने तरिका र मुड प्रभावित हुन सक्छ? हाम्रो सोचमाथि हाम्रो इमोसन हाबी हुन्छ, खास गरी जब हामी हाम्रो भावनालाई बुझ्ने र स्वीकार्ने कोसिस गर्दैनौँ। यदि हामीलाई हाम्रो भावना किन र के कारणले आइरहेको छ भन्ने कारण थाहा पाउँछौँ भने नियन्त्रण गर्ने कोसिस गर्छौँ। मनोवैज्ञानिकहरूको भनाइ छ, मान्छेलाई तीन कुरा साह्रै महत्त्वपूर्ण छ: भोक, प्यास, निन्द्रा र शारीरिक आवश्यकता। यदि यी तीनमध्ये एउटा मात्रै पुरा भएन भने मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। हामी जति धेरै भोकै बस्छौँ त्यसको सिधा असर दिमागमा गर्छ। अब खानाले मुड कसरी प्रभावित गर्छ त? सन् 2022 मा भएको एक अध्ययनका अनुसार खराब मुड अक्सर हामीलाई निराशावादी बनाइदिन्छ, जो हाम्रो सोचलाई अझै धेरै नकारात्मक बनाउन सक्छ। त्यसपछि हाम्रो मुडको कारक खाना हुन्छ। डाइटिसियन तथा वन हेल्थ कम्पनीको फाउन्डर डाक्टर सिकाका अनुसार खाना र हाम्रो मुडमा गहिरो सम्बन्ध हुन्छ। उनको भनाइ छ, खाना एक बायोलोजिकल केमिस्ट्री हो। खाना हाम्रो हर्मोनलाई ट्रिगर गर्छ। कति मान्छेमा ट्रिगर इटिङ हेबिट हुन्छ। खुसी, रिस, उदासी वा हडबडाट यही ट्रिगरका कारण हुन्छ। चिनी, चिज, मदिरा, मसरुम, दुध फरक फरक हर्मोनलाई ट्रिगर गर्छ। सन् 2022 मा मनोवैज्ञानिक एएनके जनकर र उनका साथीहरूले नेदरल्यान्डको एनी ग्रेन विश्वविद्यालयमा 229 महिलामाथि अध्ययन गरेका थिए। तीमध्ये केही महिलालाई खाना खान दिएको थियो भने अन्य केहीलाई 24 घण्टा उपवास राखिएको थियो। त्यसअनुसार उनीहरूको भोक, मनोदशा र खाने बानीसँग सम्बन्धित प्रश्न सोधिएको थियो। त्यसक्रममा जो महिलाले खाना खाएका थिएनन् उनीहरूले धेरै नै नकारात्मक जवाब दिएको पाएका थिए। तनाव, क्रोध, थकान र भ्रम पनि धेरै थियो। भनिएको छ, भोकी महिलाहरू खाएकाहरूभन्दा दोब्बर बढी रिसाइरहेका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।